सर्वानन शिरोग्रीव सर्वभूतगुहाशय सर्वव्यापी स भगवान् तस्म सर्वगता शिव। मायं तु प्रकृतिं विद्यात् मायिनां तु महेश्वरं तस्य वयवभूतैस्तु सर्व व्याप्तं सर्वमिदं जगत्। माया प्रकृति हुन् भने मायापति महेश्वर हुन्। उनैका अङ्गभूत कारण कार्यबाट कार्य समुदायबाट यो सम्पूर्ण जगत व्याप्त रहेको छ। जुन भगवान सर्वैतिर सबैतिर शिर र मुख भएको हुनुहुन्छ, समस्त प्राणीहरूको हृदय रूपी गुफामा निवास गर्नुहुन्छ। सर्वव्यापक कल्याण स्वरूप परमेश्वरलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल पौष कृष्ण पक्ष औँसी तिथि ज्येष्ठा नक्षत्र पौष महिनाको 4 गते आज शुक्रबार। तदनुसार 19 डिसेम्बर 2025 चतुष्पदकरण चरयोग वृश्चिक राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 25 घडी 50 पलाको रहेको छ। प्रातः सूर्योदय 6:51 हुनेछ भने सूर्यास्त 5:11 साँझमा रहेको छ। आज पौखे औँसी। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। महत्त्वपूर्ण निर्णयहरूमा घर परिवारबाट सल्लाह लिनुहोला। आफ्नो दायित्व पूर्तिको लागि धेरै खटिनु पर्ला। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्नेछ। पिताको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। अरूका विषयमा चासो राख्नाले समस्या निम्त्याउला। आफ्नो सूचना बाहिरिनाले दुःख पाइनेछ। राशि वृष। आज प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसर मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्नो कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। आज दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवन साथीको साथ र सहयोग पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन पाइनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सकिनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिनेछ। राशि कर्कट। शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकताका साथै स्वास्थ्यले पनि साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। व्यक्तिगत बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। सौन्दर्य सामग्रीमा भने धन खर्च होला। राशि सिंह। आज परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वादविवादमा भने नपर्नुहोला। अपराह्नमा उपहारका साथै धन लाभ हुने सम्भावना रहेको छ। राशि कन्या।
आज अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हातमा नलाग्ला। वाद विवादमा नपर्नुहोस्। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। शुभारम्भमा धर्मकर्ममा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ भने मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। राशि वृश्चिक। प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकाले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना कामबाट अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्त व्यवसायका लागि यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि कुम्भ। आर्थिक मुद्दा मामिलामा सावधान अपनाउनुहोला। पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ कामले पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा गुरुजनको साथ र सहयोग मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने समय रहेको छ। राशि मीन। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। समयलाई आफ्नो अनुकूल बनाउन नसकिएला। सकारात्मक सोच राखे पनि अगाडि अगाडि बढ्दा सफलता मिल्नेछ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। आज पौखी औँसी। हामी सनातन हिन्दू धर्मावलम्बी हौँ। हिन्दू धर्मको मुख्य संस्कृति हाम्रा प्राचीन कालदेखि चलिआएका षोडश संस्कार, बिहान उठेदेखि बेलुका नसुतेसम्म गर्नुपर्ने नित्य कर्म तथा देव कार्य, पितृकार्य, सदाचार आदि हुन्।
हिन्दू धर्म ग्रन्थ र विद्वानहरूको मत अनुसार हिन्दू भन्नाले भगवान र उहाँकै अंश, जसमा इन्द्र, पावन, यम, सूर्य, अग्नि, वरुण, चन्द्र, कुबेरी 8 जने दिक्पालहरूको अंश विद्यमान छ। वेद, गुरु, गायत्री, गीता, गाई, गंगामा आस्था राख्ने, ओमलाई मूल मन्त्र मान्ने अनि पूर्वजन्म र पुनर्जन्ममा विश्वास राख्ने व्यक्ति हिन्दू मानिन्छ। हिन्दू भएर जन्मिनु केवल संयोग मात्र चाहिँ होइन, पूर्वजन्मको संस्कार, कर्म र मृत्यु र संस्कार साथै भगवानको विशेष अनुकम्पा हो। अनि सृष्टि, पालन, संहार गर्ने र यस कर्मलाई निरन्तरता दिने अदृश्य एवं अदृश्य शक्तिको नाम नै भगवानको नाम हो। यसै शाश्वत सत्यको बोध गरी यो लोक र परलोक सुधार्नका लागि हामी सनातनीहरूले संयम युक्त, स्वच्छ तथा स्वस्थ जीवनयापन गर्नुपर्दछ। साथै आर्य धर्मावलम्बीहरू हिन्दू जातिको जन्मेदेखि मृत्यु पर्यन्तका मृत्यु पश्चात वार्षिक गर्नुपर्ने संस्कारहरू पनि शास्त्रविहित हुनु आवश्यक छ। कर्म भूमि रियम, यो कर्म चाहिँ भूमि हो, विश्व कर्ममय हो। कर्म नै यो विश्वको जने रचनाको आधार हो। यो अखिल ब्रह्माण्डको सृष्टि कर्मकै आधारमै खडा छ। श्रीकृष्ण भगवानले गीतामा अर्जुनलाई बताउनु भएको छ कि हे अर्जुन, मेरा निमित्त तिनै लोकमा केही पनि तिनै कर्तव्य छैन, न कुनै अप्राप्त वस्तुलाई कर्म गरेर प्राप्त गर्नु छ भने तथापि म कर्ममा नै लाग्दछु, अर्थात् म लोक रक्षाको निमित्त कर्म अनुष्ठानमा नै लागिरहन्छु। यस्ता प्रकारबाट श्रीकृष्ण भगवानले अर्जुनलाई गीतामा कर्मयोग नै सर्वश्रेष्ठ हो र यसको इच्छा नराखी कर्मयोग नै तिमी गर भन्ने विभिन्न तरिकाबाट बताउनु भएको छ। शरीरधारी प्राणीका लागि कर्महरूको त्याग सम्भव हुन सक्दैन। कर्म अवश्य गर्नुपर्दछ भने पूर्वज श्रेष्ठ पुरुषहरूले निष्काम जो कर्म गर्दै रहे त्यस्तै कर्म हामीले पनि गर्नुपर्दछ। हिन्दू धर्ममा कर्म तीन किसिमको बताएको छ, जसमा नित्य, नैमित्तिक, काम्य कर्म चाहिँ छन्। नैमित्तिक कर्ममा मुख्यतः श्राद्धको विषय पर्दछ। पितृ ऋण चुकाएन भने जीवन निरर्थक बन्दछ भनिएको छ। जुन कुलमा आफ्ना पितृको श्राद्ध चाहिँ हुँदैन त्यस्तो कुलमा न त वीर पुत्र जन्मिन्छ न त निरोगी नै जने। त्यस्तो कुलमा कसैको दीर्घायु पनि हुँदैन र त्यस्तो कुललाई कुनै पनि श्रेय मिल्दैन। त्यसैले जसका पितृहरूको तिथि थाहा हुन्न या कुनै कारणवश श्राद्ध गरिएको छैन भने आजको दिनमा गरिएको श्राद्धले पितृ सन्तुष्ट रहन्छन्। आदित्य पुराणमा श्राद्धको प्रसङ्गमा यस्तो श्लोक चाहिँ रहेको छ। न सन्ति पितरश्चेति कृत्वा मनुष्य यो नरः श्राद्धं न कुरुते तत्र तस्य रक्तं पिबन्ति ते। अर्थात् जो व्यक्ति पितृको अस्तित्व स्वीकार चाहिँ गर्दैन र उनीहरूको तृप्तिको लागि श्राद्ध चाहिँ जस्तो पवित्र कर्म गर्दैन भने उसका पितृहरू चाहिँ अप्रत्यक्ष रूपमा उसको रक्तपान गर्दछन्। ब्रह्मादेखि स्तम्भ पर्यन्त जोसुकै पनि सदाचार छन्, ती सबै चाहिँ हामीले दिएको जलले तृप्त चाहिँ प्राप्त गरून्। जुनसुकै वृक्ष, लता, पहाड आदि स्थावर तथा देव, मानिस, पशुपन्छी आदि हिँड्ने डुल्ने जङ्गम प्राणीहरू सबै हामीहरूले दिएको तर्पण पानीले तृप्त हुन्छ। पितृहरूलाई शास्त्र विधान अनुसार श्राद्ध तर्पण गर्दा पितृहरूको तृप्तिका साथै हामीहरू जो कर्ता छौँ तिनीहरूलाई पनि आयु, प्रजा, धन, विद्या, स्वर्ग, मोक्ष, सुखादि सबै इच्छा अनुसार फल प्राप्त हुन्छ। यदि कसैले शास्त्र विधि विपरीत चाहिँ श्राद्ध तर्पण गर्दछ भने पितृहरूका लागि सो पिण्ड जल मिल्दैन। कर्ता, श्राद्धकर्ता तथा उनका सन्तानलाई पनि श्रेय मिल्दैन। पितृहरू आशा गर्दछन् कि हाम्रा कुलमा कोही आएर तीर्थहरू गोकर्ण, विष्णुपादिका, गया आदि तीर्थहरूमा श्राद्ध चाहिँ गरून् भन्ने आशा राखेका हुन्छन्। आमाको श्राद्ध गर्नका लागि चाहिँ माता तीर्थमा र भारत काठियाबाडको सिद्धपुरलाई सबैभन्दा उत्तम स्थान मानिन्छ। भारतको गया तीर्थको भने भिन्नै महिमा छ। गयामा श्राद्ध गरेमा पितृले मुक्ति पाउँछन् र फेरि फेरि श्राद्ध गरिरहनु पर्दैन भन्ने विश्वास छ।
नेपालको हकमा गोकर्णमा श्राद्ध गर्नु सबैभन्दा उत्तम मानिन्छ। स्थान विशेष, देश विशेष र भावना विशेषको चाहिँ भेदले स्वरूपमा भिन्नता रहे पनि मृत आफन्तको सम्झना गरी केही गर्ने चलन प्राय सबै समाजमा पाइन्छ। वैदिक धर्मावलम्बीहरू आफन्तको सम्झनामा विशेष तिथिहरूमा श्राद्ध कर्म गर्दछन्। श्राद्धका पनि विभिन्न रूपहरू छन्। प्रतिदिन गरिने श्राद्ध नित्य श्राद्ध, तिथिलाई निमित्त मानेर गरिने श्राद्ध एकोदिष्ट श्राद्ध, नैमित्तिक चाहिँ श्राद्ध, कामना विशेषले गरिनेलाई काम्य श्राद्ध, वृद्धिको बेला गरिने श्राद्धलाई चाहिँ वृद्धि श्राद्ध, प्रेतपिण्डलाई चाहिँ पितृपिण्डमा मिलान गर्नेलाई सपिण्डी श्राद्ध भनिन्छ र पितृपक्ष जस्तो विशेष पर्वमा गरिनेलाई पार्वण श्राद्ध, गोठमा गरिनेलाई गोष्ठी श्राद्ध, पितृतृप्ति विद्वानहरूको सुख प्राप्ति र शुद्धिका लागि गरिने ब्राह्मण भोजन शुद्धि श्राद्ध, सीमन्तनयन पुंसवन आदि संस्कारका निमित्त गरिने कर्माङ्ग श्राद्ध, देवताहरूका उद्देश्यले गरिने दैविक श्राद्ध, देशान्तरमा जाँदा घिउले गरिने यात्रा श्राद्ध, शरीर स्वास्थ्य होस् भनी गरिने पुष्टि श्राद्ध भनिन्छ। ब्रह्मादेखि स्तम्भ पर्यन्त जो सुकै पनि चराचर छन् ती सबै हामीले दिएको जलले तृप्ति प्राप्त गरून्। जुनसुकै वृक्ष, लता, पहाड आदि स्थावर तथा देव, मानिस, पशुपक्षी आदि हिँड्ने डुल्ने जङ्गम प्राणीहरू सबै हामीहरूले दिएको तर्पण पानीले तृप्त हुन्छ। पितृहरूलाई शास्त्र विधान अनुसार श्राद्ध तर्पण गर्दा पितृहरूको तृप्तिका साथै हामीहरू जो कर्ता छौँ तिनीहरूलाई पनि आयु, प्रजा, धन, विद्या, स्वर्ग, मोक्ष, सुखादि सबै इच्छा अनुसार फल प्राप्त हुन्छ। यदि कसैले शास्त्र विधि विपरीत श्राद्ध तर्पण गर्दछ भने पितृहरूका लागि सो पिण्ड जल मिल्दैन। श्राद्धमा पितृहरूको आह्वानका निमित्त गरिने अनुरोधका लागि अथर्ववेदको अनेक मन्त्रले सङ्केत गरेका छन्। जस अनुसार अग्निसित प्रार्थना गर्दै, हे अग्नि, तिमी हाम्रा यी पितृहरू जो पृथ्वी स्थानीय, अन्तरिक्ष स्थानीय र द्वयस्थानीय चाहिँ छन्, सबैलाई चाहिँ यहाँ जुटाइदेऊ। यसरी पितृसित सम्बन्ध राख्न खोजिएको हुन्छ। देवकर्मद्वारा देवतासित र पितृकर्मद्वारा पितृसित सम्बन्ध राख्ने विधि प्रसिद्ध छ। ब्रह्मादेखि सूक्ष्म जीवसम्म भावनात्मक सम्बन्ध राख्ने श्राद्धको महिमा असीम छ। श्राद्धको महान उद्देश्य सबैलाई तृप्त पार्ने चाहना राख्नु। यसरी हामीले चाहिँ सम्पूर्ण चाहना र कामना राखेर गरिने श्राद्ध चाहिँ र आजको दिन चाहिँ गरिने यो पौखी औँसीको चाहिँ श्राद्ध विशिष्ट श्राद्धको रूपमा हामीले शास्त्रहरूले मानेका छन्। र त्यसै अनुरूप हामीले जब त्यो कर्म गर्ने योग्य हामीलाई चाहिँ हाम्रा पूर्वज पितृहरूले चाहिँ बनाइदिन्छन्, मातापिताको सम्झनामा हामीले यसरी कर्महरू चाहिँ गर्नुपर्दछ। कर्म लोलुप्ता लुप्त गराएर कर्म लुप्त चाहिँ गरियो भनेदेखि त्यसको दोषी भागी चाहिँ बनिन्छ। पितृको दोषी भागी भने कसैले बन्नु हुँदैन। पितृकर्मभन्दा ठुलो कर्म संसारमा अरू कुनै पनि चाहिँ हुँदैन, किनकि मातापिताले हामी सानो हुँदासम्म हामीलाई हातको औँलामा समातेर हिँड्न सिकाए, बोल्न सिकाए, खान सिकाए। संसारमा चाहिँ यो संसार पुरा ब्रह्माण्ड चाहिँ उनीहरूले देखाएका छन् भने उनको सम्झनामा हामीले यसरी कर्म गर्नुपर्दछ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।